यो होटलबाट चाहिँ चेकआउट गऱ्यौँ हामीले, तर हामी पोखरामा चाहिँ अझै बस्छौँ। अब आज चाहिँ मन्दिरहरूको दर्शन गर्न गइन्छ। अनि हामी लेक साइडमा धेरैचोटि गयौँ, तर हामी पोखरा के भन्छ फेवातालमा अहिलेसम्म बोटिङ गरेको छैन होइन।
अनि आज गर्ने बोटिङ।
अनि आज
होइन, हामी आज प्याडल बोटिङ।
अर्को एउटा अर्कै होटलमा गएर बस्छौँ।
कहाँ जाने हो?
त्यही बिन्दबासिनी जाऊँ न फर्स्टमा, सबभन्दा टाढा के छ त्यहीँ जाऊँ।
सबभन्दा कम घाम हुँदा टुप्पो हुँदाखेरि तर बिन्दबासिनी दिउँसो बन्द हुन्छ होला।
त्यसो भए टुप्पोमै जाऊँ। फर्स्ट स्टप बिन्दबासिनी मन्दिर आइपुग्यो। यहाँ साने चाहिँ निदाएको छ, अब उसलाई मिलाएर बोक्नुपर्छ। मन्दिर हामी चाहिँ यति चढेर आएको।
हनुमान हो। कस्तो पार्दै हनुमानजी?
यस्तै हुनुहुन्छ नि सधैँ।
यस्तै आएको
चाहिँ अलिकति लाइन रहेछ है दर्शन गर्नलाई। अब चाहिँ हामी ठुलो शिवजीको मूर्ति हेर्नलाई पम्दीकोट भन्ने ठाउँ जाँदैछौँ। माथि टुप्पोमा पुग्नुपर्छ। यो चाहिँ पिस त्यो जापानिज पिस स्तूपा भन्दा पनि अझै माथि अलिक पर रहेछ। यो ठाउँ चाहिँ पहिला हामी 4 इयर्स अगाडि आउँदा पनि थिएन जस्तो लाग्यो मलाई। कोट जाने बाटो चाहिँ यस्तो ठाडो उकालो छ है। त्यहाँदेखि स्तूपा देखिरहेको छ। पम्दीकोट नजिकै पुग्न आँट्यौँ।
अब हाम्रो गाडी कति केजी हो रे?
नापेकै त छैन होला।
दाजु नमस्ते गर, दर्शन गर।
It's not त्यस्तो ठुलो त होइन त, तलबाट जस्तो ठुलो देखिएको है, टुप्पोमा भएर होला।
ठुलो छ नि हौ, कस्तो
ठुलो छ। योभन्दा त ऊ त्यो हामी गएको साङ्गुको।
मम्मा, पोहोर आएको छ भने हाइएस्ट रिजन हो बाबा।
हाई लड्डु। हाई।
व्यवस्थापनमा सहभागी बने। भोले बाबाको दर्शन गर्दै कैलाश धाम परिसरका अधुरा निर्माण कार्य समापनमा सहयोगी बने।
प्रे गरेको नि हौ। हेर्नुहोस् त्यहाँ यस्तो भ्यू छ।
एकदम टपमा छौँ।
कहाँ छ?
हँ?
अरू मेरो बच्चा थियो नि।
यहाँबाट भ्यू पनि कस्तो राम्रो आउँछ। ऊ त्यहाँ पिस पगोडा छ।
हो, यो भनेको गेस्ट हुन्छ।
हजुर। पोको।
शिवजीको अर्को बच्चा थियो नि।
कुबेर, कुमार।
कुमार। अनि यो पनि।
अब धुपहरू बालेर हामी जान्छौँ, दर्शन गरिसक्यौँ यहाँ। लड्डु। लड्डु जय भनिदेऊ। केही नखाने बच्चा यहाँ छ, सबै खाने बच्चा त्यहाँ छ।
म चिज बल खाइदिएँ।
पम्दीकोटको दर्शन गरियो, अब हामी लाग्छौँ गुप्तेश्वर महादेवतिर। हो बाबा, आज चाहिँ पुरै धर्मकर्मवाला भ्रमण हुँदैछ हाम्रो। हेर्नुहोस् त, यी मजाले टिका सिका लगाएर बच्चा बच्चीहरू चिज बल्स खाँदैछन्। यो पम्दीकोटमा चाहिँ नि ठ्याक्क त्यो शिवको स्ट्याचु अनि मन्दिरभन्दा अन्ली 2 मिनट्समै पार्किङ एरिया छ। 50 रुपियाँमा पार्किङ गर्दो रहेछ। पेड पार्किङ हो, तर धेरै हिँड्नै पर्दैन। प्राइभेट गाडीहरू चाहिँ माथिसम्म आउन पाउँदो रहेछ यो पार्किङसम्म। पब्लिक गाडीहरूलाई चाहिँ अलिकति तलै रोक्दो रहेछ, तर एकदमै सजिलो रहेछ। ल, अब हामी गुप्तेश्वर महादेवको दर्शन गर्न हिँडेको। गाडीलाई टक्क चार्जमा राख्यौँ, अब हिँड्छौँ, दर्शन गर्छौँ। होपफुली भिड छैन होला, दिउँसो दिउँसो भइसक्यो, त्यही भएर भिड छैन होला त्यति धेरै। अनि यता भगवान् पूजा गरेपछि अनि पेट पूजा गर्नुपर्छ।
पेट पूजा गरेपछि के थियो, फेवा गएर बोटिङ गर्नुपर्छ, I mean hotel गएर चेकिङ गरेर बेलुकातिर।
ए।
ए, जाम न, जाम।
हिँड न, हिँड।
हेर्दै हेर्दै आउनु।
10 रुपियाँ पर्दो रहेछ है हाम्रो टिकटको, बच्चाको 35। फेरि भनिदेऊ त, भनिदेऊ।
अचम्म, भगवान् दर्शन गर्न पनि पैसा दिने।
यो मन्दिर मेन्टेन गर्नलाई होला।
गाई हो।
नन्दी हो, नन्दी।
हात्ती हो।
ओम नमः शिवाय।
सीता।
ओम नमः शिवाय।
ए, जान्न अगाडि बढौँ।
भिड छ, हेर्नुहोस् त यहाँ, बाफरे, मान्छेहरूको भिड। अगाडि त यस्तो भिड छ। गुप्तेश्वर महादेवभित्र मन्दिर चाहिँ खिच्न पाइँदैन रहेछ। तल यस्तो छ। अब म तल झर्छु, अब म तल झर्छु। तल झर्दा चाहिँ भिडियो खिच्न पनि डर डर हुँदो रहेछ है।
अब गुप्तेश्वरबाट फर्किँदैछौँ। गुप्तेश्वर महादेव गएर आएको होइन, झन्डै ढलियो, झन्डै ढलियो।
It is not Mahadev.
यस्तो कन्जस्टेड, यति धेरै मान्छे,
जसले भनेको
स्पेसली हाम्रो छिमेकी देशका मान्छेहरू 100 150को भिडमा आउनुहुन्छ अनि त्यसपछि आफ्नै भन्ठान्नुहुन्छ मन्दिर। यी हाम्रो सानी रोएर कस्तो गाह्रो भयो, हाम्रो सानी रोइन वाक्की उहाँ प्लस, तर दर्शन गरियो राम्ररी नै। होइन छोरो? अब पेट पूजा गर्नुपर्छ, एकदम भोक लाग्यो, एनर्जी पनि डाउन भयो।
अनि बोटिङ।
अब चाहिँ हामी त्यो अब आजदेखि बस्ने भनेको अर्को होटलमा चेक इन गर्न जाँदैछौँ हामी।
कुमारी सारी।
अब चेक इन गरेर रेस्ट गर्ने एकछिन, त्यसपछि फेरि घुम्न जाने फेवातालतिर। हामी चाहिँ फेरि अर्को होटलमा चेक इन गऱ्यौँ। हाम्रो भ्यू चाहिँ कार पार्क छ यतापट्टिको होइन, अनि यता विन्डोवाला भ्यू चाहिँ हेर्नु यस्तो छ। अरू होटलहरूको भ्यू छ। बेसिकली लेकको भ्यूवाला होटल चाहिँ धेरै कम हुँदो रहेछ होइन।
त्यो त हुँदै हुँदैन।
We didn't get एउटै
यो रेयरली होला।
छैन, तर ठिकै छ, It's okay.
तर मिनी बौद्ध त्यो होटलमा
मिनी बौद्ध देखेँ यस्तो छ।
देखाउ।
टायर्ड भएको मान्छे यहाँ सुतिरहेछन्। हामीले चाहिँ आज बोटिङ गर्न जाने भनेको थियौँ दृश्यलाई होइन। हामी पोखरा आएको चाहिँ आज थर्ड डे हो, अनि आज पनि बोटिङ गर्न नभ्याएको भएर दृश्य चाहिँ उहाँ खोइ कता छ हौ, छोरो त भाग्यो कि क्या हो, ऊ त्यहाँनिर ठुस्केर उभिएर बसिरहेको छ। हामीसँग बस्दैन रे, बोल्दैन रे। हामीले भनेको चाहिँ बोटिङ गर्नलाई धेरै अँध्यारो भयो, भोलि जाँदा भइहाल्यो नि त भनेको, तर बोटिङ जान पाइएन। अनि यहाँ अर्को यहाँ गनगन गर्दैछ, के भन्दाखेरि फ्रीली घुम्न पाइएन होइन, भुइँको फोहोर टिप्न पाइएन होइन, त्यही भएर उहाँ ठुस्किनु भएको। त्यही भएर फ्यामिलीसँग आउँदाखेरि यस्तो यस्तो हुन्छ, हेर्नुहोस्। ल हामी चाहिँ लेक साइड यसो एकछिन बसेर अब होटलतिर फर्किँदैछौँ। अलिकति मण्डला बुक्समा गएर बुक्सहरू किन्यौँ बच्चाहरूको लागि। अनि आज चाहिँ बाहिर खान मन लागेन, यहीँ होटलमै रिल्याक्स गरेर त्यहीँको डिनर खाएर हामी आजको दिन एन्ड गर्छौँ। ल आइपुग्यौँ हामी होटल। चाहिँ हाम्रो होटल हो। हामी चाहिँ यहाँ रिल्याक्स गरेर डिनर खाँदैछौँ। लड्डु पनि हामीलाई चिच्याइ चिच्याइ खानेकुरा माग्दैछ। के चाहियो? फोन के चाहियो? के माग्यो त्यो भनेको? के चाहियो? के चाहियो लड्डु? फोन चाहियो?
बुढी एक खोजेको है।